फ्रेन्ड्स, अनरले आफ्नो X8D भन्ने फोनलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री दिएको छ, यानि कि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो ब्याट्री ब्याकअप पाउनुहुनेछ। र बाँकी स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ, त्यसैले भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ अनर X8D मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलईडी फ्ल्यास र तलपट्टि चाहिँ अनरको ब्रान्डिङ दिएको छ। त्यसै गरी अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चहोल डिस्प्लेको साथमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा IP65 को रेटिङ पनि दिएको छ, यानि कि हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई चाहिँ कुनै पनि प्रब्लम हुने छैन। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिजाइन र इन ह्यान्ड फिल चाहिँ एकदमै प्रिमियम रहेको छ। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.77 इन्चको FHD+ AMOLED display दिएको छ। साथमा यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 3000 निट्सको पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि प्रब्लम आउने छैन। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा Qualcomm Snapdragon 6s 4G Gen 2 को चिपसेट दिएको छ, जुन चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ, तर यो चिपसेट चाहिँ एउटा 4G chipset हो। अब हामी कुरा गरौँ यो चिपसेटको एन्टुटु स्कोरको बारेमा, जसको स्कोर 4,70,000 जति आउँदछ। नर्मल युसेजको लागि तथा बेसिक 3D गेम्सहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन, तर हेभी गेमहरू खेल्दाखेरि चाहिँ यो मोबाइलमा ल्याग हुन सक्छ। बाँकी सोसल मिडिया एप्सहरू युज गर्नको लागि तथा फोटो र भिडियो एडिट गर्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 15 दिएको छ, जुन चाहिँ म्याजिक OS 10 मा रन गर्दछ, जसमा सफ्टवेयर एक्सपिरियन्स चाहिँ ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 108 मेगापिक्सलको प्राइमेरी सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, त्यसै गरी सेल्फीमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। प्राइमेरी क्यामेरामा तपाईहरूलाई OIS पनि दिएको छ। र भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरूले 1080को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। I think यहाँनिर एटलिस्ट 4K 30 FPS को सपोर्ट दिएको भए अझ राम्रो हुने थियो। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा फोटोग्राफीको लागि मोबाइलको क्यामेरा राम्रो रहेको छ, तर भिडियोजहरू सुट गर्नको लागि मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट र सिम ट्रेको बारेमा कुरा गर्नु पर्दा तपाईले यो मोबाइलमा ड्युल सिम युज गर्न सक्नुहुनेछ, तर माइक्रो SD कार्डको सुविधा चाहिँ दिएको छैन। बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि प्रब्लम आउने छैन। फ्रेन्ड्स, अब हामी कुरा गरौँ अनर X8D मोबाइलको नेपाली प्राइसको बारेमा। यसको दुईवटा भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 8 + 128 GB 39,999मा र 8 + 256 GB 43,999मा लन्च भएको छ। यदि तपाईहरुले यो फोनलाई अहिले किन्नुहुन्छ भने यो मोबाइलको साथमा अनर इयरबड्स X7e फ्रीमा पाउनुहुनेछ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा यो मोबाइलको बिग हाइलाइट भनेको यो मोबाइलमा तपाईहरुलाई 7000 mAh को बिग ब्याट्री दिएको छ। बाँकी स्पेसिफिकेसन पनि ठिकठाकै रहेको छ, तर यो मोबाइलको विक पोइन्ट चाहिँ यसको पर्फर्मेन्स हो। यसको चिपसेट यो प्राइस अनुसार त्यतिको राम्रो चाहिँ छैन। यो प्राइस पोइन्टमा नेपालमा एक से एक बबाल पर्फर्मेन्स दिने फोनहरू एभाइलेबल छन्।
अब तपाईहरु भन्नुहोस्, यो प्राइस पोइन्टमा यो मोबाइल कस्तो छ, प्लिज कमेन्टमा लेखिदिनु होला। ल त साथीहरू, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।